साथीहरू, यो मान्छेलाई तपाईहरुले चिन्नुहुन्छ नि हैन? चिनिसक्नुभयो, धेरैले चिन्नुहुन्छ। यो मान्छे यस्तो मान्छे रहेछ हैन। मैले पहिला पहिला यो मान्छे राम्रै हो, देशको लागि केही गर्ला, राम्रै काम गर्ला अब भन्ने एउटा त्यो आशा राखेको थिएँ कि, तर अहिले यसको गतिविधि चालामाला हेर्दाखेरि यो मान्छे साँच्चीकै पागल रहेछ कि, बौला नै रहेछ क्या मान्छे चाहिँ। किन भन्नु होला नि?
अब दिमागको तारले काम नगरेपछि ग्याबिन तार बटार्न जाने, कहिले कहिले यता भुटिया मकै खाएर बस्ने, कहिले यता झन्डा बोकेर रोडतिर कुद्ने, कहिले ए छातीमा के जाति टाँसेर बस्ने, कहिले उत्तानो टाङ्ला र कुकुरसँग सुत्ने, कहिले खोलामा गएर ए दिमाग खुस्केपछि यता यता अनेक गर्ने, ऊ ढुङ्गा टिप्ने खोलाको ए होइन। अब यता यहाँ सबैजना मिलेर हर्क जिन्दाबाद भन्न लगाउने, अब यहाँ धमला दिदी फेरि चुरोट खाएको मुद्दा हाल्ने है। अब यहाँ रमाइलो के धरानमा त यति रमाइलो यो पागलले गर्दाखेरि ऊ ल हेर्नु यो पागल अब ए भाषण गर्ने, थोत्रा लुगा लाएर हिँड्ने है। अब यो पानी पऱ्यो भने छाता चाहिँदैन मलाई भन्ने, रुखाको बिरुवा लिएर हिँड्ने। अब दिमाग खुसी के गर्ने है, झन् कटु लिएर हातमा कटु लिएर हिँड्ने होइन नि यिनले। अब गर्मी भयो नि त ओढ्नु छाता भन्दा ए नाथे छाता भन्ने, अब कुकुरले यता यी घोप्टो पानी खाने। ए अब हेर, अब धरानको जनताले हामी पानी खाँदैनौँ, पानी चाहिँदैन, हामी पानी बिना पनि बाँच्न सक्छौँ, हामी चाहिँ अब यो एक घुँडको पानी खाएर एक वर्ष चाहिँ बाँच्न सक्ने मान्छे हो भन्दा पनि यत्रो चाहिँ नि ठुल्ठुलो पाइपमा पाइपभरि पानी गदङ दङ खोलो बगाइदिने, यस्तो नि पागल यस्तो काम गर्नुहुन्छ धरानमा होइन। दिमाग खुस्केपछि ए पिङको लट्ठा सम्झेर दसैँ सम्झेर वनमा पिङ खेलेर बस्ने, हातमा एउटा ढुङ्गो अनि पछाडि उहाँ त्यो बेलामा माओवादीले बन्दुक भिरेको थियो, ए त्यो माइक भिरेर हिँड्ने होइन। अब थोत्रा थोत्रा कालो मैलो फोहोर लुगा लाउने गिजिङ्ग पार्ने होइन, ढुङ्गो लाठ्याङ ल्याठ्याङ ल्याठ्याङ ल्याएर हिँड्ने। यो अब बगरलाई उहाँ कहाँ त्यो पार्क बनाउने रे, हरियाली पार्क बनाउने रे ढुङ्गे, यस्तो नि त्यस्तो किन बनाउनु पऱ्यो पार्क? के हुन्छ पार्क बनाएर है? गाउँका सबै मान्छेलाई जम्मा गरेर ए श्रमदान गर्ने, यत्रो खाना गर्नु पऱ्यो श्रमदान, त्यत्तिकै हुन्छ नि देशको विकास। अब यिनको बुद्धि छैन क्या खासमा, यिनी खासमा काम लाग्ने मान्छे होइन नि, सब यो बरालेको हेर त, यहाँ घरको काम छोडेर यता यो खोलातिर बगरतिर ल्याएर ढुङ्गा बोकाएर बराल्ने क्या आवारा हुने। यिनी आफू पनि आवारा हुन्, अर्कालाई नि आवारा बनाए। नेता भने नि यस्तो हुन्छ।
हिजो एउटा ड्राइभर काम गर्ने मान्छे, हिजो खाडीमा बसेर आएको मान्छे, टेम्पो कुदाउने मान्छे, हिजोको दिनमा त्यसो गरेर एउटा झोला बोकेर हिँड्ने मान्छे आज सत्तामा पुगेर नागरिकलाई यसो गर्न मिल्छ?
त्यही त, यसो गर्न मिल्छ? मिल्दैन ज्याग्ने, यसो गर्न मिल्दैन। ओह ल तपाईँ आफै भन्नुहोस् त, हर्केले देशको विकास गर्छ?
हर्क साम्पाङले देश बनाउँछ? बनाउँदैन।
अनि गारा जनताले यति बेला तपाईँलाई के भनिरहेछ?
मेयर भएर चाहिँ नि बालुवा बोकिन्छ, यस्तो पनि हुन्छ मेयर भन्छ।
अनि नाथे ढुङ्गो बोकेर मेयर हुन्छ, यस्तो पनि मेयर हुन्छ हो त नि? हुँदैन। नेता भनेको त यस्तो हुनुपर्छ।
रातो कार्पेटमा हिँड्ने है, मान्छेलाई नगन्ने है, ए गरेर हिँड्ने त्यो चाहियो।
गिनिज बुक त आधा त हामीले गरेका कामले भरिन्छ।
अनि सरकारलाई हेप्ने,
हामी यस्तो ज्याद्रो मान्छे हौँ।
अनि नेता भने त यस्तो ज्याद्रो पो हुनुपर्छ त। गिद्धले सिनो लुसी जस्तो देशलाई लुसी लुसी खाने है। तिमीहरू ज्याद्रो भएको है बालेन हर्के के जाति के जाति तिमीहरू यार।
नेताहरू आए भने अहिले देशमा गाउँघरमा चोर आयो भन्छन् जनताले।
अनि बालेन हर्के भनेको पागल हुन् भनेर मात्र पुग्छ? चोर आयो चोर आयो भन्ने खालको चाहिँ वातावरण बनाउनु पर्यो नि तिमीहरू बाटो हिँड्दाखेरि।
नाटकै हो, नाटकै हो,
नौटङ्की नै हो यो, नौटङ्की नै हो।
हेर्नुहोस्, तपाईँले व्रत बोल्दै हुनुहुन्छ तपाईँ। यसले कुरा होइन नि, कहाँबाट ल्याउने मैले अक्सफोर्ड, कहाँबाट ल्याउने अक्सफोर्ड विद्यालय नेपालमा?
काङ्ग्रेस साँच्चै बुढो भयो, थोत्रो काङ्ग्रेस। काङ्ग्रेस खतम भयो, काङ्ग्रेस बिग्रियो, काङ्ग्रेस काम लाग्दैन, मैले छोडेँ, अरूले पनि छोडे।
त उखाले बिग्रियो, तेरो किडनी बिग्रियो, तेरो एमाले बिग्रियो, तेरो दिमाग फुस्क्यो डाका।
यस्तो भन्न पाइन्छ?
किन पाइँदैन? तैँले भन्न पाउने, मैले नपाउने या?
बिल्कुल।
यता सेरे र प्रचण्ड मिलेर गदगद आयो नि, ऊ त हाम्रो केपी भए डाले भुतु भुतु भएर चाहिँ नि काङ्ग्रेस चाहिँ बुढो भयो, जान लाग्यो, सिद्धिन लाग्यो भन्ने हो।
सिटको एमालेलाई माओवादीले 32 सिटको माओवादीले फन फन घुमाइरहेछ, कस्तो लागिरहेछ त्यो?
मजा लाग्यो।
केही समयको लागि केपीवाले मजा लिए, त्यसपछि फेरि प्रचण्डलाई आँखामा छारा हालेर उत्तानो टाङ लगाएर सेरू भएर हाम्रो केपी बाबु एउटै उसमा बसेर ट्याक्क कफी चिया खाँदै मुसिक्क लपरेको जोडिया त कति सुहाएको बुढाहरूलाई यो बुढेसकालमा। भनेपछि राजनीति भने चाहिँ यस्ता खालको हुनुपर्छ कि झ्याउने हो। यी पिण्डे बुढाहरू आफू काम त गर्दैनन् गर्दैनन्, गर्ने मान्छेहरूलाई पनि यस्तो भन्छन् यिनीहरू।
जग पनि नभएका, जरा पनि नभएका, कहाँका को हुन् नचिनिएका मान्छेहरू फुत्त आएर चाहिँ एकैचोटि जनता अल्मल्याएर चुनाव जित्छ।
अनि झ्याउने हो, सोझो साझो जनतालाई त्यसरी अल्माएर चुनाव जित्न पाइन्छ? मासु भात खुवाउनु पर्छ, रौसी खुवाउनु पर्छ, पैसा दिनुपर्छ, अनि पो जित्नुपर्छ त। यी त्यत्तिकै अल्मलाएर चुनाव जित्ने यार।
जेल नेल बस्ने बसे मर्ने मरे घाइते हुने भए त्यसरी आएको डेमोक्रेसी। छोड छोड, तिमीहरू चाहिँ दुःख पाउन जन्मेकाहरू छोड, अब हामी अगाडि बढ्यौँ। कोही घन्टी बजाएर, कोही लौरो लिएर, कोही के गरेर, केटाकेटीको खेल हो देश बनाउने भन्ने कुरा।
फुत आएको छ चुनाव फ्याट जितेको छ यार। यत्र जेल नेल जानुपर्छ, डाका डकैती 1 नम्बरी 2 नम्बरी 3 नम्बरी, दलाली सुन तस्करी दुनियाँ थरी त्यो गैँडा तस्करी के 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 तस्करी गरेर त्यो जेल गएर चाहिँ नि नेता बन्नुपर्छ। छैन तिमीहरूको बुद्धि छैन। त्यत्तिकै नेता बनाएछ, राम्रो काम गरेछ, देखाएछ यार, दुःख गरेछ। त्यही भएर हर्के बालेन तिमीहरू कान खोलेर कान च्यातेर सुन, यसरी जनताको लागि काम गर्ने हो भने तिमीहरूलाई हेर भोलि च्याप समातेर हामी मेयर मात्र होइन सेयर बनाइदिन्छौँ यो देशको। हामी सेयर बनाइदिन्छौँ, हो कि होइन? ल कमेन्ट गर्नु त, मेयरलाई सेयर बनाउने हो कि के बनाउने, स्याल बनाउने हो? यहाँ सेयरहरूलाई स्याल बनाएर मेयरहरूलाई सेयर बनाउने कुरो छ यहाँ सबैको। भाइहरूका सबै जनता बालेन र हर्केको पछि लागेपछि मैले यो माथिल्लो तहको राजनीति कस्तो छ अहिले भनेर हाम्रो सेयरेवालाई सोधेको, यस्तो भन्छन् बुढा।
भूकम्पै गएको छ नि। ओहो, ओली त झोक्राएर पो बसेको छ त यार। यहाँ बालेनको स्ट्याटसले जोरायो कि कसो?
बडो ताजुब लागेको छ, बालेनले त खतमै गर्यो नि।
बिजोगै भएछ।
खतमै गर्यो, खतमै गर्यो।
ठिक्क भयो डाका तँलाई।
त बालेनले खतम गर्यो।
लौ साथी हो, कुरो यही हो, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड, बुझ्ने जतिले भात खानु, नबुझ्नेले खानु कुकुरको लिँड।